मेरो आवाज सुनिराख्नु भएको छ, नमस्कार। Thank you so much for listening to my voice. Gautam बुद्धको वाणीबाट सुरु गरौँ आजको पोडकास्ट। खुसी बाहिर खोजेर होइन, आफ्नो मनभित्रै भेटिन्छ। सो आज हामी खुसीकै कुरा गरौँ। तपाईँ साँच्चै खुसी हुनुहुन्छ? के गर्दा खुसी हुनुहुन्छ र कति समयसम्म खुसी हुन चाहनुहुन्छ? एकछिनको लागि हो कि क्या हो, या एक वर्षको लागि हो कि क्या हो? तपाईँको जीवन जस्तो चलिरहेको छ नि, हामी खुसीकै लागि दौडिरहेको हुन्छौँ रे। खुसीको लागि हामी दौडिनै पर्दैन। जब मन सन्तुष्ट राख्नुहुन्छ तब खुसी आफै आउँछ। यो कुरा चाहिँ हिक्का राखौँ है। कस्तो काम गर्नुहुन्छ, कस्तो छ खानपिन, कस्तो छ दिनचर्या, यस्तै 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 कुराहरू ध्यान दिनुहोस् त। एकपछि अर्को कदमले नै हामी खुसी प्राप्त गर्न सक्छौँ। आज यो सम्बन्धी भगवान बुद्धबाट प्रेरित कथा भन्न जाँदैछु। कथा अनुसार अवलम्बन गर्नुभयो भने खुसी क्षणमै पाउनुहुनेछ। यो गफको लागि गफ दिन मात्र गरेको कुराहरू होइनन्, साधारण कुरा नै हुन्। तपाईँले अवलम्बन गर्नुभयो भने खुसी तपाईँको आउने दिनहरूमा समावेश हुने नै छ। By the way, I am Manish Tamang. मेरो पोडकास्ट यहाँहरूले सुनिराख्नु भएको छ। हामी युट्युब र इन्स्टा मार्फत भेट हुन सक्छौँ। MANISHTAMANG is my name. Subscribe गर्न नबिर्सिनुहोस्। तपाईँलाई उपयोग हुने सामग्री म हरेक दिन जस्तो राखेको हुन्छु। यहाँलाई कथा कस्तो लाग्यो, के सिक्नुभयो, त्यो पनि तल कमेन्ट गर्नुहोस् है। कमेन्ट पक्का पक्का पढ्नेछु र रिप्लाई माग्नु भएको छ भने रिप्लाई पनि दिनेछु, किनकि एक अर्कासँग हाम्रो सम्बन्ध मजबुत बनाउने त भरपुर प्रयास मेरो पनि रहिआएको छ। सो कहाँ बसेर सुन्नुभएको छ, तपाईँको शुभ नाम के हो, कति बजे सुन्दै हुनुहुन्छ, कन्टेन्ट कस्तो लाग्दैछ, लेख्न नबिर्सिनुहोस् है। आउनुहोस् कथा सुरु गरौँ। एक समयको कुरा हो, एक राजकुमार जीवनदेखि धेरै नै निराश थियो। उसलाई लाग्थ्यो, मेरो जीवनमा केही राम्रो हुँदैन, म अरूभन्दा कमजोर छु। र ऊ दिनभरि चिन्ता गर्थ्यो, रातभरि निदाउन सक्दैनथ्यो। एक दिन उसले सुन्यो कि गौतम बुद्ध नजिकैको गाउँमा आउनुभएको छ। राजकुमार बुद्धलाई भेट्न गयो र भन्यो, हे महामुनि, मेरो जीवन दुःखले भरिएको छ, म खुसी कसरी बन्न सक्छु? जुन क्षणको लागि मात्रै खुसी होइन, म सधैँभरि खुसी रहन चाहन्छु। बुद्ध मुस्कुराउनु भयो र उसलाई एउटा खाली गिलास र नुनको सानो पोका भरिदिनु भयो। बुद्धले भन्नुभयो, यो नुन पानीको गिलासमा हाल। राजकुमारले त्यस्तै गर्नुभयो। पानी चाख्दा धेरै नुनिलो भयो। त्यसपछि बुद्धले उसलाई नदीको किनारमा लैजानुभयो र फेरि भन्नुभयो, अब बाँकी नुन सबै नदीमा हाल्नुहोस्। राजकुमारले नुन नदीमा हाल्यो। बुद्धले नदीको पानी चाख्न भन्नुभयो। पानी त सामान्यै थियो। र बुद्धले शान्त स्वरमा भन्नुभयो, जीवनका दुःखहरू नुन जस्तै हुन्, तर तिम्रो मन गिलास जस्तो सानो भयो भने दुःख धेरै पीडादायी हुन्छ। यदि तिम्रो मन नदी जस्तो विशाल भयो भने दुःखले तिमीलाई हराउन सक्दैन। त्यो दिनदेखि राजकुमारले ठुलो शिक्षा पायो। उसले गुनासो गर्न छोड्यो, धैर्य सिक्यो, ध्यान गर्न थाल्नुभयो र अरूलाई मद्दत गर्न सुरु गर्नुभयो। केही समयपछि उसको जीवन शान्त र खुसीले भरिपूर्ण भयो। त्यसैले दुःख जीवनको हिस्सा हो। ठुलो मन भएका मानिसहरू सानो समस्याले टुट्दैन र धैर्य, दया र सकारात्मक सोचले नै जीवन परिवर्तन गर्न सक्छ। त्यसैले मन विशाल बनाएर सानो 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 कुराहरूमा पनि हामी सन्तुष्ट हुन सिक्यो भने यदि तपाईँले यस्तो गर्नुभयो भने सोच्नुहोस्, तपाईँ जिन्दगीभर खुसी रहन सक्नुहुन्छ। आजको संसार पहिलाभन्दा धेरै आधुनिक भइसकेको छ। हाम्रो हातमा स्मार्टफोन छ, इन्टरनेट छ, संसारभरिका मानिसहरूसँग कुरा गर्ने सुविधा छ। तर एउटा प्रश्न उठ्छ कि हामी साँच्चै खुसी नै छौँ त? 21औं शताब्दीका मानिसहरू बाहिरबाट धेरै व्यस्त देखिन्छन्, तर भित्रबाट थाकेको हुन्छ। हामी बिहान उठ्ने बित्तिकै फोन हेर्छौँ, अरूको जीवनसँग आफ्नो जीवन तुलना गर्छौँ। सोसल मिडियामा सबैजना खुसी देखिन्छन्, तर वास्तविक जीवनमा धेरै मानिसहरू एङ्जाइटी, स्ट्रेस र लोनलिनेससँग सङ्घर्ष गरिरहेका छन्। आज मानिसहरूसँग समय छैन, परिवारसँग बस्न समय छैन, आफ्नो मनको कुरा सुनाउन साथी छैन। सबैजना दौडिरहेका छन्, तर कहाँ पुग्ने भनेर धेरैलाई थाहा नै छैन। 21औं शताब्दीले हामीलाई टेक्नोलोजी दियो, तर शान्ति भने खोसिदियो जस्तो लाग्छ। हामी अनलाइन धेरै छौँ, तर इमोसनली डिस्कनेक्टेड हुँदै गइरहेका छौँ। तर यसको अर्थ यो होइन कि आधुनिकता खराब हो। टेक्नोलोजी आफै समस्या होइन। समस्या तब सुरु हुन्छ जब हामी आफ्नो जीवनको नियन्त्रण फोनलाई दिन्छौँ। सायद अहिलेको समयमा सबैभन्दा ठुलो लग्जरी भनेको खुसी र शान्त हुनु, राम्रो निन्द्रा लाग्नु, परिवारसँग खुलेर हाँस्न सक्नु र केही समय आफ्नै लागि निकाल्न सक्नु हो। त्यसैले कहिलेकाहीँ फोनलाई साइडमा राखौँ, आफ्नो मनलाई सुनौँ, प्रकृतिसँग समय बिताौँ, किनकि जीवन लाइक र फलोवर्सभन्दा धेरै ठुलो छ। Okay, I'll see you my next video. Thank you so much for listening. Namo Buddhaya.